माछापुच्छ्रे र अन्नपूर्ण हिमालको सुन्दर दृश्यहरू, ताल तलैया, गुफा र मठ मन्दिरले प्रख्यात छ पोखरा। यस्तै रमणीय दृश्यमा रमाउन विदेशी तथा स्वदेशी पर्यटकहरू पोखरा आउने गर्छन्। हिम श्रृङ्खलाका दृश्यहरू निहाल्दै प्रकृतिलाई नजिकबाट अनुभूत गर्नका लागि पर्यटकहरू पदयात्रामा जाने गर्दछन्। तर पछिल्लो समय पदयात्रा खुम्चिँदै गएकोमा Trekking Agencies Association of Nepal टानका गण्डकी प्रदेश उपाध्यक्ष कृष्ण प्रसाद आचार्य चिन्ता व्यक्त गर्नुहुन्छ।
माथि सल्यानकोट हुँदै नयाँ पुल जोड्न सकियो भने अनि त्यसले चाहिँ एउटा बाटो राख्छ कि त्यो यस्ता यस्ता कुरामा हामीले अब चासो राखेर महानगरभित्र भएका कमसेकम यो वडाहरूभित्र भएका हिजोका पुराना पदमार्गहरूलाई अब चाहिँ अलिक गम्भीर भएर सोचेर एउटा प्लानिङ सायद लाउने हो कि। हामीले जसरी मेर्थाङको बारेमा नि धेरै कुरा गऱ्यौँ, तर मेर्थाङमा अहिले पनि त्यो व्यक्तिको जग्गा भएको कारणले हामी कहिलेकाहीँ वाकिङ हिँड्न जाँदा पनि त्यहाँ कुनै व्यक्तिले जुन तारबार लाएर अवस्था छ, त्यही भएर यहाँ भएका जुन सभ्यताहरू छन्, हाम्रा मुटुहरू छन्, चलायमान गर्ने ठाउँहरूमा कमसेकम एक्सेस बनाइदिनु पाएदेखि राम्रो हुन्थ्यो कि भन्ने लाग्छ।
सन् 1980को दशकदेखि पोखरामा पर्यटन व्यवसाय सुरु भएको पाइन्छ। पोखरा आएका पर्यटकहरू सराङकोट, विश्वशान्ति स्तूपा, पुम्दीकोटको विशाल महादेव मूर्ति, पातले छाँगा, गुफाहरू, माछापुच्छ्रे हिमालको छाया देखिने फेवातालका साथै अन्य तालहरूमा पुग्ने गर्दछन्। पोखरा वरपरका पुराना पदमार्गहरूलाई संरक्षण र प्रवर्धन गर्ने पोखरा महानगरका मेयर धनराज आचार्य बताउनुहुन्छ। उहाँका अनुसार तत्कालीन बेलायती राजकुमार चार्ल्सले 2039 सालमा पदयात्रा गरेको रोयल ट्रेक संरक्षणमा महानगर लागि परेको छ।
सेप्टेम्बरपछि इन्टरनेसनल फ्लाइट हुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु। अब नहुनु नि सक्ला, फेरि मेयरले सेप्टेम्बर भनेको थियो खोइ भनेर फेरि भोलि मिडियाको साथीहरूले सेप्टेम्बर त गयो नि मेयर साहब नभन्नु होला, होइन? म्याक्सिमम् प्रयत्न हाम्रो चाहिँ त्यहाँ भइरहेको छ। डोमेस्टिक भए पनि हाम्रो कुराहरू भइरहेछ र हामी मानसरोवर पोखराबाट मानसरोवरको नजिकै नयाँ एयरपोर्ट खुलेको छ, हामी त्यसमा टार्गेटमा छौँ। पहिलोचोटि भने मैले यो चाहिँ यो नभन्ने नै विचार थियो, अब हामी त्यसको नजिक पुगेका छौँ। यदि यसलाई हामीले डाइरेक्ट गर्न सक्यौँ भने अरू अन्यत्रको काहीँ पनि टुरिस्ट नआउँदा पनि हामीलाई पोखरालाई पुग्ने टुरिस्ट चाहिँ हाम्रो यहाँ आउँछ।
सन् 2025मा मनाउन लागेको पोखरा भ्रमण वर्षमा 15 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। पदयात्राका माध्यमबाट रोजगारी समेत वृद्धि हुने भन्दै व्यवसायीहरूले त्यसको संरक्षण र दिगो विकासमा लाग्नुपर्नेमा जोड दिएका छन्। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।